रहेछ भने अब यो वन जङ्गल तपाईहरुले नै स्याहार्नुहुन्छ हैन, तपाईहरुले यसको लागि खट्नुहुन्छ, तर तपाईहरुलाई चाहिएको बेलामा घाँस दाउरा तपाईहरुले काट्न पाउनु हुँदैन, त्यस्ता खाले कानुनहरू छन् हैन। अनि अर्को के छ भने फेरि अब बाघ मार्न पाइँदैन। नेपालको वन्यजन्तु संरक्षण दफा 10 अनुसार चाहिँ तपाईले बाघ मार्न पाउनु हुँदैन भन्छ। कस्तो केसमा चाहिँ मार्न पाउनु हुँदो रहेछ भने त्यो बाघ यदि बौलाएको बौला बाघ हो भने चाहिँ तपाईले मार्न पाउनु हुँदो रहेछ। मान्छेलाई मार्न आएको बाघ अब त्यो बौला हो कि होइन भनेर पहिला भेटनरी जाने कि त्यसको टेस्ट गराउनलाई, त्यतिन्जेल त त्यसले कतिवटा मान्छे मारिसकेका हुन्छ। यो कानुन नै अलमल बनाउने खालको कानुन बनाएका रहेछन् कि देशमा। अब त्यो कानुनलाई अलिकति मिलाएर तपाईहरूको पक्षमा, हाम्रो पक्षमा, जनताको पक्षमा पार्नका लागि पनि त्यो कुरा बुझ्ने मान्छे जानु पर्यो नि त हैन। उहाँहरूको ध्यान त कसरी देशको राजस्व कालो धन बटुल्ने, भ्रष्टाचार गर्ने, घरमा लगेर पैसा थुपार्ने, त्यसमा मात्रै ध्यान छ। अनि जनताको समस्याहरूको समाधान त उहाँहरूले कसरी गर्नुहुन्छ हैन। अब यो अलमल अलमल पार्ने कानुनहरू चाहिँ मिलाउनु पर्ने छ हैन। त्यो मिलाउनका लागि त्यही विषयका विज्ञहरूलाई हामीले त्यो ठाउँसम्म लानुपर्छ। कानुनी रूपमा हाम्रा वकिलहरू धेरै आउनुभएको छ, अहिले पढेका मान्छेहरू, डाक्टर, इन्जिनियर, पत्रकार, हामी कलाकार सबैजना आएर अब चाहिँ देश चाहिँ हामीले सोचे जस्तो बनाउनुपर्छ भनेर आएका छौँ। तर त्यसको लागि चाहिँ तपाईँले पहिला हामीलाई त्यो काम गर्ने ठाउँमा अनि जुन तपाईँहरूले खानेपानीहरूको कुरा गर्नुभयो, यो तपाईँको स्थानीय तहको विकासको काम चाहिँ हामी जाने भनेको अहिले प्रतिनिधि सभाको चुनाव भइरहेको हो। हामी जाने भनेको चाहिँ नीति नियमका लागि बहस गर्नका निमित्त, राज्यले कस्तो खाले नीति नियम बनाउने त्यो कुरा, त्यो जिम्मेवारी लिनका निमित्त, तपाईँको स्थानीय तहको कुराहरू त्यहाँ राज्यसम्म पुर्याउनका निमित्त जाने हो हामी। तपाईँले भनेको यो विकासको काम गर्ने भनेको कार्यपालिकाले हो होइन, जुन चाहिँ पछिको चुनावमा नयाँ टिम छानिएर आउनु होला। तपाईँले के चाहिँ बुझ्नु पर्यो भने अहिलेका लागि ती बनिरहेका कानुन संशोधन गर्नका लागि पनि, हाम्रो जनताको पक्षमा पार्नका लागि पनि त्यो कानुन पहिला, त्यो कुरा पहिला बुझेको व्यक्ति जानु पर्यो र त्यो काम गर्छु भन्ने नियत भएको मान्छेहरूलाई चाहिँ हामीले काम गर्ने ठाउँमा पुर्याउनु पर्यो। त्यसै कारणले गर्दा चाहिँ अहिले हामी सबैजना आफ्नो पेसा छोडेर चाहिँ जो जसलाई त्यो विषयमा थाहा छ, विज्ञता छ, योग्यता छ, पढ्नु भएको छ, अभ्यास गर्नुभएको छ, उहाँले पो तपाईँको पक्षमा गएर सही वकालत गर्नुहोला त राज्यसँग होइन। त्यसैले चाहिँ तपाईँहरूले योपालि सक्षम व्यक्तिहरूलाई, इमान्दार मान्छेहरूलाई काम गर्ने ठाउँमा पुर्याउनु पर्नेछ र हामी चाहिँ घन्टी चिन्ह लिएर योपालि चुनावमा उठेका छौँ। तपाईँहरूले नझुक्किकन जसले जे भन्न आए पनि, पैसा बाँड्न आए पनि, मासु भात खुवाए पनि पैसा पनि लिनुहोला। त्यो पैसा हाम्रै राजस्वको करको पैसा हो होइन, तपाईँले लिँदा केही फरक पर्दैन। मासु भात दिए पनि खानुहोला। अब यत्रो 35 वर्षदेखि हामीलाई झुक्क्याइरहेछन्, योपालि तपाईँहरूले पनि झुक्क्याइदिनु होला उहाँहरूलाई। भोट माग्न आउनुभयो भने हुन्छ हुन्छ भन्ने होइन, भित्र गएर भोट हाल्ने बेलामा चाहिँ घन्टीमा भोट हाल्ने, किनभने काम गर्ने मान्छे, इमान्दार मान्छे त घन्टीबाट आउँदै हुनुहुन्छ नि त। तपाईँहरूले घन्टीमा भोट हाल्नु होला है योपालि चाहिँ। हस्।